नमस्कार, म देवीलाल रावल। हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। रक्तचाप नाम्ने मेसिन र औषधिको पोको लिएर बिरामीको घर घर पुग्ने डाक्टर उत्तम गैरे। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापका डाक्टर उत्तम गैरे रामेछापमा आएर सेवा दिन लागेको छोटो अवधिमा नै स्थापित भएका छन्। उनी अन्य कुराले जिल्लामा स्थापित भएका होइनन्। डाक्टर गैरे आफ्नो कामले नै स्थापित भएका हुन्। स्वास्थ्य उपचारलाई जागिर भन्दा पनि नागरिकको सेवा ठानेकै कारण गैरे जिल्लामा छोटो समयमा स्थापित हुन सफल भएका छन्। सामान्य स्वास्थ्य सेवा नपाइरहेका नागरिकलाई घर दैलोमा नै गएर सेवा दिएका कारण उनी सबैका प्रिय भएका छन्। डाक्टर गैरे हरेक हप्ता आफ्ना सहयोगी साथीहरूका साथमा सानो झोलामा केही औषधि, रक्तचाप नाम्ने स्फिग्मोम्यानोमीटर मेसिन र मधुमेह नाम्ने ग्लुकोमिटर लिएर नागरिकको घर दैलोमा पुग्छन्। डाक्टरी रबाबमा होइन, गाउँकै छोरो बनेर डाक्टर गैरे अस्पताल पुग्न नसकेका ज्येष्ठ नागरिकका साथै नियमित रक्तचाप र मधुमेहको जाँच गराउन पर्छ भन्ने थाहा नभएका गाउँलेको स्वास्थ्य परीक्षण गर्छन्, आवश्यक परामर्श दिन्छन्। आवश्यक पर्नेलाई आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापबाट लगेको निशुल्क औषधि दिन्छन् र थप उपचार गर्नुपर्ने भए चिकित्सालयमा नै आउन भन्छन्। त्रिभुवन विश्वविद्यालयका उत्कृष्ट विद्यार्थी उत्कृष्टताको कुनै प्रभाव देखिँदैन। उनी गाउँलेको चौतारोमा, गाउँलेको पिँढीमा र ओछ्यानमा नै गएर पनि बिरामीको जाँच गरिरहेका हुन्छन्। यसले उनलाई सबैको प्यारो बनाएको छ। उनी रामेछाप आएको धेरै भएको पनि छैन। गत माघ महिनाबाट आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापमा सेवा सुरु गरेका गैरे जिल्ला आएदेखि नै नियमित रूपमा नागरिकको घर दैलोमा पुगेका छन्। त्यसबाहेक चिकित्सालयले सञ्चालन गर्ने आयुर्वेद स्वास्थ्य शिविरमा पनि उनले त्यतिकै सेवा दिएका छन्। यसरी बिरामीलाई सेवा दिँदा आफूलाई छुट्टै आनन्द आउने उनी बताउँछन्। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले जिल्लामा हरेक हप्ता घर दैलो कार्यक्रम सञ्चालन गर्दै आएको छ। सो कार्यक्रममा प्राय डाक्टर गैरे नै जाने गरेका चिकित्सालयका नियमित प्रमुख दीपक कार्कीले बताए। उहाँ फिल्डमा जान रहर गर्नुहुन्छ, त्यसैले प्राय उहाँ नै जानुहुन्छ, कार्कीले भने। 2057 साल असार 2 गते अर्घाखाँचीको पाणिनी गाउँपालिका 5 मैदानमा जन्मिएका गैरे सामान्य परिवारका सदस्य हुन्। उनका पिता नारायण प्रसाद गैरे शिक्षण पेसामा छन् भने आमा चित्रकार गैरे सामान्य गृहिणी हुन्। परिवारको कान्छो छोरा गैरेका दुई दिदीहरू छन्। उनीहरू पनि दुवैजना सरकारी सेवामा नै छन्। गाउँकै श्रीकृष्ण उच्च माध्यमिक विद्यालयबाट विशिष्ट श्रेणीमा 2071 सालमा एसईई उत्तीर्ण गरेको गैरेले प्लस 2 को पढाइ रूपन्देही बुटवलको एभरेस्ट माविबाट विशिष्ट श्रेणीमा 2074 सालमा पुरा गरेका थिए। त्यसपछि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आयुर्वेद क्याम्पस किर्तिपुरमा 2075 सालमा बीएमएमएस को पढाइ सुरु गरेका उनले 2081 सालमा प्रथम श्रेणीमा सो पढाइ पुरा गरेका थिए। सरकारी जागिरको सुरुवात नै आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापबाट सुरु गरेका गैरेले सेवाको सुरुवातदेखि नै सामाजिक काममा देखिएका छन्। देशका सबै चिकित्सक यस्तै भए नेपालको स्वास्थ्य क्षेत्र फट्को मार्ने निश्चित छ।